तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हामी भक्तपुरको या गुन्डुको माथि पाइलट बाबाको डाँडाको मुनि जिप लाइनको नजिक छौँ। यहाँ आज हाम्रो पास्टर रुथ मगरको इन्टरनेसनल होली स्पिरिट प्रेयर टावरको यहाँ भवन बनाउनुको लागि धरान सुनसरीदेखि हाम्रो मरियम दिदी आउनुभएको छ र हामी उहाँहरू दुईजना को साथमा हाम्रा विश्वासीहरू आउनुभएको छ। International Holy Spirit Prayer Tower अनि हाम्रो स्थानीय मण्डली अनि अगापे चर्चका विश्वासी साथसाथै अरू हाम्रो के अरे छाया बहिनी माया बहिनी पनि हुनुहुन्छ। र हामी विशेष गरी आज हाम्रो प्रोफेट रुथ मगर र मरियम दिदीसित हामी जयमसी टिभी छोटो कुरा गर्नेछौँ। ल, सर्वप्रथम तपाईँहरू दुईजनालाई जयमसी।
जय मसीह।
जय मसीह।
आज हामी मरियम दिदीलाई धेरै दिनपछि काठमाडौँमा देख्यौँ, किन आउनुभएको दिदी काठमाडौँ?
यहाँ परमेश्वरले दर्शन देखाउनु भएको थियो प्रेयर टावरको निम्ति चाहिँ प्रार्थना गर्नको लागि, भवन बनाउनको लागि भनेर अनि प्रभुले लिएर आउनुभएको र आज हामी 600 जना भेला भएर प्रार्थना गर्न पाउँदा धेरै खुसी लागेको छ। परमेश्वरलाई महिमा होस्। जे जति हामीलाई भेटेर जुटाउनु भएको छ परमेश्वरले, ती भेटेरद्वारा अरू पनि अझै भेटेर जुट्न सकोस्। हामी जोडले प्रार्थना गर्नेछौँ।
आमेन,
यहाँ थोरैले हुँदैन, कति चाहिन्छ त्यो लगानी भन्ने कुरा परमेश्वरलाई थाहा छ।
आमेन,
र सबै सारा संसारबाट नै नेपाली दाजुभाइ दिदीबहिनी आदरणीय, एकदमै प्रभुमा आदरणीय हुनुहुन्छ।
आमेन।
अरू कमाउने ठाउँमा हुनुहुन्छ, हामी त कमाउने ठाउँमा छैन, हामी बचाउने ठाउँ छैन ठाउँमा।
अनि दिदी तपाईँले विशेष गरी हजुरको सेवकाईबाट यो International Holy Spirit Prayer Tower बनाउनलाई कति सहायता गर्ने इच्छा छ त?
प्रभुलाई धन्यवाद। हजुर हजुर, उहाँलाई
प्रभुले कति दे भन्नुभएको छ कि अर्थात् प्रार्थना गर्दै हुनुहुन्छ?
1 लाख दिने भनेर अगुवाई चाहिँ गर्नुभएको छ, लाख रुपियाँ दिनु भनेर होइन।
भनेपछि तपाईँले यो International Holy Spirit Prayer Tower बनाउनलाई 1 लाख सहायता गर्नुहुन्छ।
हजुर, 1 लाख सहायता त पनि हामी सबै उपवास बसेर 81 उपवास बसेर चाहिँ जुटेको भेटी अनि कसैले चाहिँ यसो दशौँसा भेटी उपवासभित्र पठाउनु भएको भेटी गरेर 1 लाख चाहिँ प्रभुले त्यहाँ सहयोग।
21 दिने उपवासबाट जुटेको भेटीबाट हजुर सहायता गर्ने तर्खरमा हुनुहुन्छ।
हजुर,
अनि हाम्रो प्रोफेट रुथ मगर हाम्रो आदरणीय बहिनीलाई म सोध्न चाहन्छु, बहिनी तपाईँले कहिलेदेखि यहाँ यो प्रेयर टावर बनाउनु हो त, होली स्पिरिट प्रेयर टावर?
यो हुन्छ सबैजनालाई फेरि पनि जय मसीह।
जय मसीह।
सो यो होली स्पिरिट प्रेयर टावर कहिलेदेखि बनाउने भन्दाखेरि पनि अब यो है अहिले संसारको जति पनि चाडपर्व आइरहेको छ, अनि अब यो सकेपछि हामी लगत्तै अब हामी माटो ढुङ्गा झार्ने काम गर्छौँ तिहार।
हजुर, तिहारपछि बनाउने योजना छ।
हजुर हजुर।
अनि यो बनाउनलाई तपाईँलाई कति पैसा लाग्छ त मोटामोटी भन्न मिल्छ?
यहाँ मोटामोटी भन्दाखेरि पनि यो जग्गाहरू हेरेको अनुसारले चाहिँ यहाँ लगभग चाहिँ 15-16 लाख चाहिँ लाग्छ।
ए 15-16 लाख तपाईँलाई जुट्यो भने तपाईँको यहाँ इन्टरनेसनल होली स्पिरिट प्रेयर टावरको भवन बन्छ।
हजुर हजुर, जुट्यो भने हजुर बन्छ।
अनि यहाँ कति तपाईँले भवन मात्र बनाउने हो कि तपाईँ बस्ने पनि बनाउनुहुन्छ?
यहाँ भवनको साथसाथै अब हामी पनि बस्ने, सेविका बस्ने, हजुर सेविका कोठा पनि बनाउने, टाढा टाढाबाट कतिजना चाहिँ आउनुहुन्छ होइन।
सेवा सेविका बस्ने पनि, कोठा पनि बनाउने इच्छा छ?
अब प्रेयर टावरलाई सम्झेर उहाँहरू पनि धेरै बस्न सक्नुभएको होस्, त्यो बस्ने चाहिँ हिसाबले नै बनाउने, कोठा कोठाहरू निकालेर उहाँलाई चाहिँ बस्ने बिमारीहरू राख्न सक्ने होइन। टाढा टाढा बिमारीहरू ल्याउनुहुन्छ अनि होटलमा बस्दा धेरै पनि खर्च हुन्छ उहाँहरूलाई, अनि त्यो कोठा कोठा पनि हिसाबले बस्न सक्नुहुन्छ। जस्तै हाम्रो आमालाई पनि होइन आउनुभएको बेला त्यहाँ एकदम आराम।
आउनुभएको बेला अर्थात् कोही यहाँ आएर प्रार्थना गर्न चाहन्छन् भने उनीहरूलाई पनि आवासको व्यवस्था गर्न चाहनुहुन्छ।
हजुर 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 हजुर। त्यस
अनि अब म हाम्रो मरियम दिदीतिर आउन चाहन्छु। दिदी, अब तपाईँ जस्तो एकल मान्छेले अब यो International Holy Spirit Prayer Tower बनाउनलाई 1 लाख सपोर्ट गर्ने इच्छा गर्नुभयो होइन?
हजुर,
अब कतिजना त अब भनौँ न भएकै मान्छे हुन्छन्, अब उनीहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँ जस्तो एकल महिलाले यत्रो सपोर्ट गर्दै हुनुहुन्छ, सहायता गर्दै हुनुहुन्छ, र अब भएका अरूहरूलाई के भन्न चाहनुहुन्छ?
म एक्लै मात्रै त होइन नि, 1 लाख उहाँलाई पनि मुठी खोल्नुहोस् भन्न चाहन्छु होइन।
हजुर,
अनि तर म एक्लै पनि होइन, हामी चाहिँ धेरैजना ग्रुपिङ छौँ। हामी जम्मा 52 प्रार्थना गरेको टिमहरू 52जनाले हामीले उपवास बसेको थियौँ 21 दिनको।
ए प्रार्थना गरेको तपाईँको टिम। हजुर
तर भेटी दिनेको नाम चाहिँ भोलि पछि म सेयर गर्छु।
हजुर हजुर,
हामी जम्मा 29-30 जनाको भेटी चाहिँ जम्मा भएको छ। कसैले अब 100 रुपियाँ पनि दिनुभएको छ होइन, कसैले 200 दिनुभएको छ, 500, 1000, त्यसै गर्दै जुटेको भेटी हो यो चाहिँ होइन।
कसैले 500 दियो, कसैले 1000 दियो, त्यसरी जुटेको।
त्यही गर्दाखेरि 1 लाख रुपियाँ समथिङ हुन्छ होला, अहिलेसम्म त भएको छैन। तर अब यहाँ बनाउनु सुरु गर्दैदेखि होला चाहिँ
अझै प्रार्थना निरन्तर गरिराख्नुहुन्छ र यो बनाउने बेला केही न केही तपाईँ 1 लाख रुपियाँ उहाँलाई सामान किनिदिने अर्थात् क्यास दिने इच्छामा हुनुहुन्छ।
अहिले चाहिँ यो हजुर बनाउन सुरु गरिसकेपछि सामान किनिदिन भन्दा पनि सिमेन्टीहरू किनिदिने होइन, त्यस्तो एउटा कुरा छ।
1 लाख हो।
1 लाखको हजुर।
हजुर
अनि किनकि फेरि दसैँ चाडबाड भएको कारणले गर्दाखेरि कति ब्यालेन्सहरू बन्द भएको छ अहिले ब्याङ्क पनि बन्द छ।
हजुर हजुर,
अनि फेरि बाहिर बस्नेहरूको फेरि उनीहरूको त्यहाँ क्वारेन्टाइनमा हुनुहुन्छ अरे, के भन्छ अहिले कोरोनाले गर्दा, त्यो भएर अलिकति रोकिएको छ होइन। त्यसले गर्दाखेरि ती समयहरू अब यहाँ जब सुरु उहाँले गर्न थाल्नुहुन्छ त्यसपछि के होला भन्ने मलाई आशा छ।
आशा छ। अब अन्तमा हाम्रो प्रोफेट रुथ मगर के भन्न चाहनुहुन्छ तपाईँ?
जतिजनाले यो जयमसी टिभी हेरेर अनि यसरी लाइभ अनि सुनिदिनु भएको छ, म हजुरहरूलाई एकदमै अनुरोध अनि एउटा पनि गर्न चाहन्छु। अनि आज हाम्रो आदरणीय मरियम अनि राई है आमाज्यू, आज उहाँ एकल महिला हुनुहुन्छ होइन, जोसँग चाहिँ छैन पनि है। अनि उहाँ पनि यसरी दिनरात खटेर यसरी सेवामा हिँडिरहनु भएको, तर पनि उहाँले त्यो हृदय राख्नु, म पनि छक्कै परेँ कि है, जब उहाँसँगै छैन बिचरा हामी देख्छौँ एउटा माटोको घरमा बसेर महिमा परमेश्वरलाई दिइरहनु भएको छ, जब उहाँ बाँसको घरमा भने आज है पहिलो व्यक्ति र पहिलो महिला मैले आमालाई नै देखेँ कि मलाई यसरी सहयोग गर्छु भन्ने चाहिँ मलाई अहिलेसम्म कसैले पनि भनेको छैन।
बाँसको घरमा,
मैले
त्यसमा पनि उहाँ विधवा एकल मान्छे।
हजुर त्यही माथि विधवा अनि एकल मान्छे है, अनि यसरी उहाँले चाहिँ यसरी एकचोटि 1 लाख म चाहिँ सहयोग गर्छु भन्दा 1 लाख भन्दाखेरि चाहिँ अब ठुलो 1 लाख त कसैले पनि सहयोग गर्दैन है विश्वासीहरू, तर उहाँले एकचोटि ठुलो रकम ओहो 1 लाख भने चाहिँ यो सानो अहिले चाहिँ सानो एउटा चाहिँ होचिएको होइन थिचिएको एउटा जस्तो उहाँ एउटा एकल आमा जसरी एउटा चाहिँ टुरा एउटा विधवा आमाले यति सहयोग गर्नु भनेको चाहिँ नि ठुलो कुरा हो होइन। जसरी यो भिडियो जतिजना हेरिरहनु भएको छ आज आमा जस्तोले त सहयोग गरिरहनु भएको, जसको त एउटा आउने बाटो र स्रोत पनि छैन, अनि उहाँ जस्तोले त हृदय मुठी खोलेर अनि आज सहयोग गर्छु म होली स्पिरिट प्रेयर टावर भनेर उहाँ जसो जागरको साथ भनिरहनु भएको छ भने जतिजना यो अनि आज चाहिँ भिडियो हेरिरहनु भएको छ, अनि म हजुरहरूलाई अनुरोध गर्दछु आज है, आज हामी चाहिँ यसरी नै परमेश्वरको राज्यको काम गर्ने भनेको नि यसै गरेर है आज साथ र हात काँध मिलाएर हामी जब हिँड्छौँ भने यस्ता होली स्पिरिट प्रेयर टावर त कति बन्छ कति बन्छ।
हालेलुया, आमेन।
अनि त्यस कारणले अनुरोध गर्दछु हजुरहरूले होइन कर काप त छैन होइन, इच्छा हुनेले हजुरहरूले चाहिँ हाम्रो यो जेएमसी टिभीमा हेरेर हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ, हाम्रो होली स्पिरिट प्रेयर टावरको लागि सहयोग गर्न सक्नुहुन्छ।
आदरणीय दर्शक महानुभावहरू, हामी आज होली स्पिरिट प्रेयर टावरको नजिकैको जग्गाको माथि उभिएर यो अन्तर्वार्ता लिँदैछौँ। तपाईँहरूले हाम्रो यो होली स्पिरिट प्रेयर टावर निर्माणको लागि केही मुठी खोल्ने इच्छा छ भने हाम्रो प्रोफेट रुथ मगर अर्थात् पास्टर रुथ मगरलाई सिधै कन्ट्याक्ट गर्नुहोस् र उहाँको कन्ट्याक्ट नम्बर दिनेछौँ। यदि उहाँको कन्ट्याक्ट नम्बर लागेन भने तपाईँलाई के अरे हाम्रो मरियम दिदीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यदि उहाँको पनि लागेन भने तपाईँलाई मलाई कन्ट्याक्ट गर्नुहोस् र मैले तपाईँले जति रकम दिनुभएको जस्ताको त्यस्तै यसरी नै भिडियो बनाएर हामी हस्तान्तरण गर्नेछौँ। र कतिजना दाजुभाइले विदेशबाट दुःख गरेर पठाएको पैसा कतिजनाले नपाएको कारण हामी जयमसी टिभी जस्ताको त्यस्तै दिएको रकमको भिडियो बनाएर हामी तपाईँलाई पठाउनेछौँ। र हुन्छ, विशेष गरी मरियम दिदी र रुथ मगरलाई विशेष धन्यवाद दिन चाहन्छु। जय मसीह।
धन्यवाद, धन्यवाद, धन्यवाद।
प्रभु तपाईँले अभिषेक प्रभु, हामी यो भूमिलाई हामी आशिष गर्दछौँ, वचन गर्दछौँ, वचनको 24 वचन अनुसारको आफ्नो खडा हुन पाउन प्रभु हामी प्रार्थना गर्छौँ।
हालेलुया, हालेलुया। ओ प्रभु पवित्र आत्मा, यो प्रेयर टावर यहाँ बन्नुपर्छ र हरेक मानिसले उद्धार मुक्ति पाउनुपर्छ, चङ्गाई पाउनुपर्छ। प्रभु यहाँ ठुलो भवन, ठुलो कन्स्ट्रक्सन बन्नुपर्छ।
धेरै आत्माहरू बस्नुपर्छ प्रभु, पवित्र आत्मा शक्तिद्वारा अगुवाईद्वारा हुन सकोस् प्रभु, सबै जुटाउनुहोस् प्रभु, प्रार्थना काम गर्ने व्यक्तिहरू जुटाउनु होला प्रभु, यहोवा यिरे प्रभु, हामी बिन्ती प्रार्थना गर्दछौँ प्रभु।
येशू राजा, हे परमेश्वर, तपाईँले इँटा, ढुङ्गा, माटो, सिमेन्ट सबै दिइसक्नु भएको छ। ओ परमेश्वर पवित्र आत्मा, हालेलुया, हालेलुया। प्रभु येशू तपाईँलाई धन्यवाद, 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 धन्यवाद।
धन्यवाद राजा, परमेश्वर तपाईँको लागि
हालेलुया, हालेलुया, हालेलुया। प्रभु यो माटो चाहिँ अनि पवित्र भएको छ, अनि यो माटो चाहिँ शुद्ध भएको छ प्रभु।
पवित्र महान हामी प्रार्थना गर्छौँ।
अनि यहाँ चाहिँ शुद्ध र पवित्र काम भएको छ।
हिराबारा साखालाबारा सन्तरी खाराबासे सिरा सिरा बाबारा खारा बाबारा सन्तरासे सिखान्दारा खिन्दारा बारा सन्तरी लौरा बारा सिरा ला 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 सेरा बा ओ रा बा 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 बा
पवित्र आत्मा, माटोमा हिँड्ने मानिसहरूले पनि आएर प्रार्थना गर्नुपर्छ। बाटोमा रोगी बिमारी हिँड्छ भने यो ठाउँमा देख्ने बित्तिकै निको र चङ्गाई भएको होस् पवित्र आत्मा। हे परमेश्वर, धेरै आमाहरूले यो ठाउँबाट चङ्गाई पाउनुपर्छ, धेरै आमाहरूले यो ठाउँबाट उद्धार पाउनुपर्छ, धेरै जवान छोराछोरीले यो ठाउँबाट उद्धार मुक्ति पाउनुपर्छ प्रभु। अनि धेरै बुवाहरूले पनि यो ठाउँबाट चङ्गाई पाउनुपर्छ।
सितो बेखाला पाला सेथा बासी साइतोरा फफाइसा बाबा सारा बासी ओ सवा बारा बाइसा ला बा थिरा सिखाला बाथाला माने मापा पापा तोती तापाते ताए ताए पापा ताता तोती थापारा थेरा फापारा थेला बा छे थेरा बा थोरो लो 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 लो।
परमेश्वर तपाईँले सहायता गर्नुहोस् अनि तपाईँले अभिषेक, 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 अभिषेक दिनुहोस् प्रभु यो माटो र प्रभु येशू तपाईँले यो जुटाउनु भएको छ प्रभु। जसरी तपाईँले माटो यो भूमिलाई जुटाउनु भयो अनि त्यस्तै गरी यो ठाउँमा तपाईँले भवन पनि जुटाइसक्नु भएको छ। पवित्र आत्मा तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। हालेलुया, हालेलुया, हालेलुया। पवित्र आत्मा तपाईँलाई धन्यवाद प्रभु।
ओ प्रभु येशूलाई धन्यवाद। प्रभु येशूको बिन्ती प्रार्थना चरणमा राख्दै हामी बाँकी सेवा समय हजुर चरणमा राख्छौँ। यो भूमिलाई तपाईँहरूमा अर्पण गर्छौँ। आफ्नो स्वेच्छा पुरा बिन्ती गर्छौँ र आशिष जीवन माग्छौँ येशू मसीहको नाममा, आमेन।
आमेन।
आमेन।